Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाली हिन्दूहरूको महान पर्व दशैंको मध्यमा छौँ हामी। ठूलो उत्साहका साथ दशैं मनाइने प्रचलन सनातनदेखि चलिआएको छ। हुने खानेले दशैंलाई भट्किलो बनाउँछन्, हुँदा खानेले गच्छे अनुसार दशैं मनाउँछन्। जसले जसरी मनाए पनि दशैंलाई रमाइलो गरी मनाउने प्रचलन रहेको छ। दशैंको नवरथामा दुर्गा पूजालाई विशेष महत्त्वका साथ लिइने गरिन्छ। दुर्गा पूजाका लागि देवी दुर्गाको मूर्तिको कारोबार पनि त्यति नै धेरै हुन्छ। यो प्रचलन पहाडी जिल्लामा भन्दा तराईका जिल्लामा अझ धेरै हुन्छ। नेपालभित्रै मूर्ति बनाउने सिप र कला छँदाछँदै भारतबाट मूर्ति खरिद गर्ने चलन नेपालगञ्जमा धेरै छ। नेपालगञ्जमा मूर्ति खरिद मात्र गरिँदैन, रात्रि जीवनलाई अझ बढी झकिझकाउ बनाइन्छ। तर यही सिंगार पटारभित्र राज्यलाई झेल पनि गरिएको खुलासा भएको छ। झेल अस्थायी मूर्तिभित्र मात्र होइन, मध्य र सुदूरपश्चिमको आस्थाको केन्द्रबिन्दु रहेको बागेश्वरी मन्दिरसम्म रहेको छ। दर्शकवृन्द, दशैं देवी दुर्गाको कुरा गर्दै गर्दा कसरी आयो झेलको कुरा? यही हो हाम्रो चासो, यही हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। दशैंका अवसरमा दुर्गाको मूर्ति बनाउने मूर्तिकारहरूलाई भ्याइ नभई हुने बेलामा मधेसमा चलेको लामो आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण विगतका वर्षहरूमा जस्तो यसपटक मूर्ति नबिक्ने भएको छ। वैशाख महिनामा आएको महाविनाशकारी भूकम्प र नयाँ संविधानको विरोधमा 2 महिनादेखि तराईमा चलिरहेको आन्दोलनले देश नै अस्तव्यस्त भइसकेका बेला नेपालगञ्जमा चाडबाडको माहौल पनि फितलो बन्ने भएको छ।
आदरणीय दर्शकवृन्द, हामी नेपाल भारत सिमानाको जमुना नाकामा छौँ र दशैंले फेरि फेरिमा आइरहँदा यो सीमा नाका पारीबाट सयौंको सङ्ख्यामा मूर्ति ल्याउने क्रम सुरु भएको छ। नेपालमा रहेका कलाकारहरू, कारिगरहरू रोजगारी नपाएर त्यत्तिकै बसिरहेका छन्, तर भक्तजनहरू सीमापारीबाट मूर्ति ल्याउने क्रमलाई जोडतोडका साथ अगाडि बढाइरहेका छन्। हरेक दशैं जस्तो नेपालगञ्जमा सयौंका सङ्ख्यामा भारतीय कारिगरहरूले बनाएका मूर्तिहरू नेपाल आउने गर्दछन् र जसका कारण नेपाली रुपियाँ त भारतमा जाने नै गर्दछ। त्यस सँगसँगै नेपालको थुप्रै कला बोकेर बसेका कलाकारहरू, कारिगरहरू बेरोजगार हुने गर्दछन् र पछिल्लो समयमा नेपाली मूर्तिहरू बिक्न कम भइरहेको छ र विदेशी मूर्तिहरू बिकिरहेका छन्। यसरी हामीले सिमानामा बसेर यो छायाङ्कन गरिरहेका छौँ कि नेपालका हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरूले जसरी दशैंलाई स्वागत गर्ने तमतयार गरिरहेका छन्, त्यस सँगसँगै भारतीय बजारबाट यो मूर्तिका सङ्ख्या आउने क्रम पनि बढेको छ र ठुलो सङ्ख्यामा भारतमा बनेका भारतीय कलाकारहरूले बनाएका मूर्तिहरू ल्याएर नेपालमा सजाउने र आफ्नो आस्थालाई उजागर गर्ने क्रम पनि जारी रहेको छ।
उत्साहमा कमी आएपछि अघिल्लो वर्षको तुलनामा गाउँ सहर नै झकिझकाउ हुने गरी मूर्ति बनाउने मूर्तिकारहरूको सङ्ख्या नेपालगञ्जमा कमी भएको छ।
हरेक वर्ष मूर्ति खरिद गर्ने भक्तजनहरू घट्न थालेपछि र यसपटक मधेस आन्दोलनका कारण नेपालगञ्जमा मूर्ति बनाउनेहरूको संख्या ह्वात्तै घटेको हो। मूर्तिकारहरूको पलायन र अनावश्यक रूपमा मूर्तिको मूल्य तोकेपछि मूर्ति पूजा गर्ने भक्तजनहरू भारतबाट मूर्ति ल्याउन बाध्य भएका छन्।
आदरणीय दर्शकवृन्द, हामी यति बेला मूर्ति बनाउने ठाउँमा छौँ। नेपालगञ्जको यो सदर लाइन अन्तर्गतको मूर्ति बनाउने ठाउँ छ। पहिले पहिले धेरै ठाउँहरूमा नेपालगञ्जमा मूर्ति बन्ने गर्थे, तर पछिल्लो समयमा मूर्तिका मागहरू कम हुनेसँगै मूर्ति बनाउनेहरूको सङ्ख्या पनि घटेको छ र यति बेला दुईवटा ठाउँहरूमा मात्र नेपालगञ्जमा मूर्ति पाइने गर्छ। जबकि नेपालगञ्जका पहिलेको इतिहासको कुरा गर्ने हो भनेदेखि नेपालगञ्जका दर्जनौँ ठाउँहरूमा मूर्ति बनाउने कारिगरहरू भेटिन्थे। यति बेला मूर्ति बनाउने ठाउँमा नेपालगञ्ज आसपासका थुप्रै ठाउँहरूबाट मूर्ति लिन आउने क्रम पनि बढेको छ र दाङ सुर्खेतदेखि मूर्ति लिनको लागि यो मूर्ति बनाउने ठाउँमा दर्शक र हाम्रा भक्तजनहरू आइरहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँ मूर्ति लोड हुँदैछ ट्र्याक्टरमा र मूर्ति लिनको लागि यहाँ एकजना सहभागी आउनुभएको छ। तपाईँ कहाँदेखि आउनुभएको?
म नेपालगञ्ज खजुराबाट चाहिँ म यहाँ आइपुगेको हो।
अनि खजुरादेखि यहाँ मूर्ति लिन आउनुभएको छ। मूर्ति कसरी दिइरहेको छ, मूल्य कस्तो छ, कुन हिसाबले तपाईँहरूले लगेर यो पूजा गर्नुहुन्छ?
विगतका तुलनामा अहिले मूर्ति अलिकति महँगै किसिमको भएको देखिन्छ। अब विगतमा चाहिँ हामीहरूले चाहिँ 10-12 हजारसम्ममा हामीले पाउँथ्यौँ भने त्यही मूर्ति अहिले चाहिँ बनाउने सङ्ख्या चाहिँ अत्यन्तै मात्रामा कम भएकोले अहिले त्यो मूर्तिलाई 18 हजारसम्म पनि हामीले हाल्नु परेको छ। र त्यो मध्यम स्तरको चाहिँ मूर्तिको कुरा हो, तर अधिकतमको रूपमा चाहिँ 35,000सम्म पनि त्यो मूर्तिहरू बिक्री हुने गरेको छ।
मूर्ति आयातले नेपाली मूर्तिकारहरूको रोजगारी मात्रै खोसिएको छैन, लाखौं नेपाली रुपैयाँ विदेश पुगेको छ। सामान्यतया भारतमा मूर्ति खरिद गर्दा केही सस्तो मूल्य परे पनि ढुवानी खर्च, ल्याउने झन्झट र जनशक्तिको हिसाब गर्दा भारतमा मूर्ति सस्तो देखिँदैन। तर पनि नेपाली श्रद्धालुहरू भ्रमकै भरमा भारतमा मूर्ति लिन जान आतुर देखिन्छन्।
नेपालगञ्जमा पनि राम्रो मूर्ति बनाउने कारिगरहरू छन्, मूर्तिकारहरू छन्, तर तपाईँले चाहिँ भारतबाट मूर्ति किनेर ल्याइरहनु भएको छ, किन?
त्यहाँ सस्तो पर्छ त्यही कारणले।
ल्याउने भाडा, ढुवानी होइन, ट्र्याक्टर भाडा सबै गर्दाखेरि त यहाँ पनि त सस्तो बनाउँछन् होला नि।
बनाउँछन्, तर यहाँ बढी पैसा लिन्छन् बनाउनेहरू। तर त्यहाँ 3000 3500मा पाइन्छ, यहाँ 12,000 15,000 भन्छन् एउटा मूर्तिको। त्यही कारणले हामीहरू रुपैडियाबाट ल्याएको।
मूर्ति ल्याउँदाखेरि सीमामा के छ, कस्तो खाले व्यवहार पाउनुभयो, केही गाह्रो?
व्यवहार केही गलत छैन, ठिकै छ सबै व्यवहार। ल्याएपछि केही कष्ट हुन्न, ल्याउन दिन्छन्, एकदम मजाले ल्याउन दिन्छन्।
त्यसो त धर्म भनेपछि सम्प्रदाय र भावनासँग जोडिएको विषय मात्र हो भन्ने भ्रम नेपाली सरकारी अधिकारीहरूमा रहेको पाइन्छ। भारतबाट हजारौं मूल्य तिरेर मूर्ति खरिद गरेर ल्याउनु राज्यको अर्थतन्त्रसँग जोडिएको विषय पनि हो। तर नेपाली अधिकारीहरू रकम विदेशिने कुरालाई धर्मसँग जोडेर मौन बसिदिँदा हरेक वर्ष लाखौं नेपाली मुद्रा बिना तथ्याङ्क विदेशी रहेको छ। त्यसो त नेपाली मूर्तिकारको संरक्षणका लागि पनि राज्यले विदेशबाट मूर्ति ल्याउने कार्यलाई निरुत्साहित गर्नुपर्ने हो, तर राज्यको कुनै अङ्गले यस विषयमा ध्यान पुर्याएको देखिँदैन।
हाम्रो नवरात्रामा मूर्ति बनाए, त्यसपछि अब भनौँ नि 11 महिना तिनीहरू बेरोजगार हुन्छन्, फेरि अर्को के काम गर्ने, कसरी गर्ने, त्यो हिसाबले जति तिनीहरू सक्छन् 1.5-2 महिना 3 महिनादेखि लागेछन्। यहाँ पनि जुन बनाइरहेछ नि लगभग 3 3.5 महिनादेखि लागेछन् बनाउँदा बनाउँदा, तर जति मूर्ति लागेछन् त्यसैमा तिनीहरूको समय बित्छ।
अब जस्तो यहाँ हाम्रो रेट मिल्दैन, त्यहाँ गएर 12,000 आइसीमा 13,000 आइसीमा मिलिहाल्छ। अब त्यही हामीलाई भन्सार गराउनु पर्छ त्यो सामान। यहाँ उनीहरूले माटो पनि सस्तो पर्छ। अब हामी यहाँ 3,000 रुपियाँ ट्राली माटो गिराछन्, उनीहरूले 500-600 रुपियाँ आइसीमा माटो मिलिहाल्छ। त्यही हिसाबले हाम्रो यहाँको मूर्तिको रेट अलिक बढी छ, उनीहरूले सस्तो पर्छ।
जस्तै यहाँ पनि तपाईँहरूले सङ्ख्या बढाएर होइन, बनाउनेको सङ्ख्या बढाएर, मूर्तिहरूको सङ्ख्या बनाएर, साना साना मूर्ति बनाएर रुपैडिया जाने ग्राहकहरूलाई यहीँ रोक्न सकिन्थ्यो नि, तर रोक्न सक्नु भएन, किन?
अब त्यो त उनीहरूको त्यो अब त्यहाँ सस्तो पर्छ भने त्यहाँ लिन्छन्, अब यिनीहरूको यहाँ सस्तो पर्छ यहाँ लिन्छन्। त्यो त मान्छेको त्यो जहाँ चाह्यो भने त्यहाँ लिन्छ।
केही वर्ष पहिलेसम्म नेपालगञ्जका दर्जनौं ठाउँमा मूर्ति निर्माण गरिँदै आएको थियो। यसपटक भने दुई ठाउँमा मात्र गरिँदैछ।
विगतको तुलनामा अहिलेको यो हाम्रो चहलपहल अत्यन्तै मात्रामा न्यून देखिएको छ। यो राजनीतिक चाहिँ उतार चढाव, राजनीतिक बीचहरूको चाहिँ असहमतिको कारणले गर्दा अहिले यो अवस्था चाहिँ आइपुग्न पुगेको हो।
मूर्तिहरूको साइट हेरी नेपालगञ्जमा 10,000 देखि 40,000 सम्म बिक्री वितरण गरिन्छ। यसरी स्थानीय स्तरमै युवाहरूले मूर्ति बनाउन कला प्रदर्शन गरे पनि उनीहरूको मेहनत अनुसार कामको मूल्याङ्कन नहुनु र मूर्ति व्यापारलाई व्यावसायिकता दिन नसक्दा अन्य पेसा अपनाउनु परिरहेको छ। क्यामेरा पर्सन कृष्ण होलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
मूर्ति बनाउन स्थानीय युवा नै सक्षम छन्। उनीहरूमा भएको कला र संस्कृतिको उचित सम्मान हुन नसक्दा मूर्ति बनाउने सिप त्यसै खेर गइरहेको छ। स्थानीय मूर्तिकारको यो सिपलाई सम्मान गर्दै कलालाई स्थायित्व राख्न सकिए मात्र स्वदेशी सिपले काम पाउन सक्छ भने मूर्तिकै लागि खर्चिने लाखौं रुपियाँ समेत देशभित्रै रहन सक्छ। दशैंमा मूर्तिकलाले झकिझकाउ बनाइने नेपालगञ्जको रात्रि जीवन झन बढी मनमोहक छ। तर यो मनमोहकताभित्र राज्यलाई ठगी गरिएका प्रमाणहरू फेला परेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। यति बेला नेपालगञ्ज र आसपास झकिझकाउ बनेको छ। बिहानैदेखि बज्ने मनमोहक भजनहरू, राति सजाइएको ध्वजापटका र विद्युतीय सजावटले नेपालगञ्ज निकै रमणीय देखिन्छ। तर यसो गर्दै गर्दा राज्यलाई ठगी गरिएको छ। धर्मको नाममा विद्युतको चोरी गरिएको छ। नियमित कार्यतालिका भन्दा बढी नै लोडसेडिङ हुने नेपालगञ्जमा विद्युत चोरी गरिँदा विद्युत आपूर्ति झन बढी अनियमित बनेको छ।
ठूला ठूला आवाजमा साउन्ड सिस्टमहरू गुन्जिरहेका छन्। रात नै नपर्ने गरी सहरमा विद्युत जडान भएको छ। दिन र रात एक जस्तै भएको छ। मूर्ति स्थापना गरेको स्थानमा हरेक दिन सयौंको संख्यामा भक्तजनहरू भेला भएर देवीको पूजा आराधना गर्दै आफ्नो आस्था समेत प्रकट गरिरहेका छन्। तर आस्थाकी प्रतिमूर्ति भगवतीको पूजा गर्न स्थापित पवित्र स्थलमा नै पूजाको व्यवस्थापन गर्ने जिम्मा लिएकाहरूले सरकारी सम्पत्तिको चोरी गरेका छन्। धर्म कमाउने नाममा गैर कानुनी रूपमा विद्युत चोरी गरिएको छ। नेपालगञ्जमा झन्डै 50 स्थानमा मूर्ति स्थापना गरिएको छ। त्यसमध्ये अधिकांश स्थानमा विद्युत चोरी गरी टोल छिमेक नै झकी झकाउ बनाइएको छ। सिधै नाङ्गो तारमा हुक फसाएर विद्युत चोरी हुँदा पनि विद्युत प्राधिकरण भने चुपचाप बसिरहेको छ।
ठाउँ ठाउँमा यसो गरेको थाहा आएको छ। त्यसमा हामी कति सकेसम्म कन्ट्रोल गर्छौँ। त्यसमा तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ। प्रहरी प्रशासन, स्थानीयवासी सहयोग पायो भने त्यसलाई कन्ट्रोल सकेसम्म गर्न सकिन्छ।
धर्मका नाममा गरिएको चोरीले एकातिर राज्यलाई आउने राजस्वमा घाटा परिरहेको छ भने अर्कातिर विगत वर्षदेखि लोड नपुगेर आक्रान्त बनेको नेपालगञ्ज र यस आसपासका जनता अँध्यारोमा बस्न बाध्य बनेका छन्।
डिमान्ड त्यही 18 देखि 20 मेगावाटसम्म छ, जसमा कि नेपालले पनि अब पुरै ग्रिडको लोड कम भएको कारणले नेपालले पनि रेगुलर दिइरहेछ अनि इन्डियाबाट 8 देखि 10 मेगावाट आइरहेछ। भन्नाले 8-10 इन्डियाको आयो, 5 जति नेपालले दिन्छ। कुनै समयमा त पुरै नेपालकै चलाउँछौँ, फुल लिन भन्छ, फुल लिएको त्यो समयमा इन्डियाको लिँदैनौँ, अहिले पुगिरहेछ।
नेपालगञ्जमा विगत वर्षदेखि विद्युत आपूर्ति कटौती हुँदा र ग्राहकको डिमान्ड बढी हुँदा अघोषित प्रत्येक दिन 12 घण्टाभन्दा बढी लोड सेडिङ हुने गरेको छ। चाडबाडको नाममा विद्युतको चोरीका कारण अस्पतालहरूमा समयमै अपरेसन समेत प्रभाव परिरहेको छ।
कहिले उ गर्छ, कहिले फ्युज हुन्छ भन्छ, कहिले केही भन्छ, अनि बत्तीको त समस्या छ। अब त त्यो त ज्यादा बिजुली अब त ठाउँ ठाउँमा त अब दसैँको लागि त गर्ने भए, लेकिन त्यही पनि गाउँघरमा त दिनै पर्ने हो।
अब गाउँघरमा पनि लोड सेडिङ भन्छ, कहिले केही भन्छ, अब हामीले के भन्न सक्ने।
यो त्रिभुवन चोकको अस्तव्यस्त सडक हो। करिब 40 वर्षदेखि यस स्थानमा भगवतीको मूर्ति स्थापना गरिँदै आएको छ। ग्लोबल आइएमई बैंकको ठिक अगाडि खुलेआम विद्युतको हुक लगाएर विद्युत चोरी हुँदैछ। 24 घण्टा प्रहरी निगरानीमा रहेको व्यस्त सडकमा हुक फसाउँदा पनि राज्यका निकायले पत्तो पाएको छैन। जिल्ला प्रहरी कार्यालयबाट 100 मिटर दूरीमा रहेको यो खजुरा रोडको दृश्य हो। मूल सडकमै मूर्ति स्थापना गर्दा खुलेआम हुक फसाइएको छ र विद्युत चोरी गरिएको छ। अनि यो नेपालगञ्जकै घरबारी टोलको दृश्य हो। वाणिज्य कार्यालयको अगाडि रहेको यहाँ पनि हुक फसाएर बिजुली चोरिएको छ र झन्डै 1 किलोमिटर क्षेत्र झिलिमिली पारिएको छ। यी त नगरका प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यसरी नेपालगञ्जमा गैर कानुनी काम गर्दै धर्म कमाउनेहरूको भिड छ, तर राज्य निरीह छ। अत्यन्त व्यस्त नगर क्षेत्रमा त यसरी खुलेआम विद्युत चोरी भइरहेको छ भने ग्रामीण क्षेत्रमा कति चोरी भएको होला सहजै अनुमान गर्न सकिन्छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
आस्था दुबो जस्तै हो, सजिलै मर्दैन। धर्ममा आस्था राख्नु व्यक्तिको नैसर्गिक अधिकार हो। यति बेला हिन्दू धर्मको सबैभन्दा ठूलो पर्व बडा दशैंको बीचमा छौँ हामी। दीपावली र छठ पनि नजिक आइरहेको छ। सहज ढंगले सबैको धर्म मान्न र आस्था राख्न पाउने अधिकारलाई संरक्षण गर्नु राज्यको दायित्वभित्रै पर्छ। तर धार्मिक नाममा गैरकानुनी काम भइरहेको छ भने त्यो रोक्न पनि राज्य चनाखो बन्नै पर्छ। बागेश्वरी मन्दिरमा भइरहेको अनियमितताको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। मध्य दशैंको बीचमा मध्य र सुदूर पश्चिमको ठूलो धार्मिक स्थल नेपालगञ्जको बागेश्वरी मन्दिरमा भीडभाड बढेको छ। शक्तिपीठका रूपमा प्रसिद्ध बागेश्वरीमा मध्य र सुदूरसँगै भारतको विभिन्न सहरहरूबाट पूजा अर्चना गर्न आउनेहरू धेरै हुन्छन्। एउटा दशैंमा मात्र बागेश्वरीमा 8 देखि 10 लाख भन्दा बढी दक्षिणा र दस्तुर उठ्ने गर्छ। श्रद्धालुहरूले चढाएको लाखौंको दक्षिणा र दानको रकम भने मन्दिरका मूल महन्तले झ्वाम पार्ने गरेका छन्।
हामीले पहिले पनि खुलासा गरेका हौं, बागेश्वरी मन्दिरको भेटी र दक्षिणामा हेराफेरी गरिएको छ। यो क्रम अहिलेसम्म पनि रोकिएको छैन। दान दक्षिणाको रकमले नपुगेर मन्दिरको नाममा रहेको सयौं बिघा जग्गा समेत महन्तहरूले बेचेर खाएका छन्। मन्दिरको लेखा परीक्षण छैन, सम्पत्तिको लेखा जोखा छैन र चढाइएका सरसामानको कुनै अभिलेख छैन। वर्षौंदेखि पुजारीले गोरख धन्दा मच्चाउँदै आएपछि अन्ततः पुनरावेदन अदालतले नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरसँग सम्पत्तिको विवरण मागेको छ। मन्दिरको नियमित पूजाबाट आउने लाखौं रुपैयाँ एकलौटी कुम्ल्याइरहेका मन्दिरका मूल महन्त चन्दननाथ योगीलाई अंकुश लगाउँदै सबै पूजा र दक्षिणालाई रसिदबाट आम्दानी जनाउने निर्णय यसअघि नै गुठी व्यवस्थापनले गरेको थियो। तर पनि मन्दिरका नाममा वर्षौंदेखि चढाइएको दान दक्षिणा, चल अचल सम्पत्ति र मन्दिरको आय स्रोतका विषयमा हेराफेरी भएको थाहा भएपछि अदालतले पुजारीसँग जवाब मागेको छ।
अदालतले सबभन्दा पहिला कारण देखा आदेश चाहिँ लिखित जवाब मागिसकेको छ। विपक्षी बनाइएका जिल्ला प्रशासन कार्यालय, नेपाल उप महानगरपालिका, मालपोत कार्यालय र चाहिँ यो बागेश्वरी मन्दिर व्यवस्थापन समिति र चाहिँ यो त्यहाँका मूल महन्तलाई समेत हामीले विपक्षी बनाएर दायर गरेको परमादेश यो निवेदनमा चाहिँ अदालतले चाहिँ कारण देखाउ आदेश लिखित जवाब मागेको अवस्था छ।
सयौं वर्षदेखि मन्दिरको मूल आम्दानीको स्रोतको रूपमा रहेको मन्दिर परिसरको घरभाडा र पूजाको आम्दानीमा मूल महन्तले कब्जा गर्दै आएका छन्। मन्दिरमा अनियमितता भएको भन्ने विषयमा भक्तजनहरूको विरोध र हाम्रो लगातारको फलोअपपछि जिल्ला प्रशासन कार्यालयले सुझाव समिति नै बनाएको थियो। तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेको समितिले दिएको प्रतिवेदनलाई थोरै भए पनि कार्यान्वयन गरेको देखिएको छ।
प्रतिवेदनमा मन्दिरका सबै पूजा र दान दक्षिणा रसिद कटाएर मात्र गर्नुपर्ने उल्लेख गरिएको थियो। गुठी व्यवस्थापन समितिले नियमित पूजामा नियमन गरे पनि पुजारीहरूले अनाधिकृत बेचबिखन गरेको 100 बढी बिघा जग्गाको विषयमा समिति अझै प्रवेश गर्न सकेको छैन। अधिवक्ता लोकबहादुर शाह र बलबहादुर चन्दले दायर गरेको रिट निवेदन उप अदालतले सम्पत्ति विवरण माग गरेको छ।
यो हामी नेपालको स्थानीय बासिन्दाको हैसियत र नेपालको नागरिकको हैसियतले अधिवक्ता लोकबहादुर शाह र म अधिवक्ता बलबहादुर चन्दले संयुक्त रूपमा श्री पुनः नेपालमा यो पुनरावेदन अदालतमा हामीले परमादेशको रिट निवेदन दर्ता गरेका थियौँ, जो यो नेपालको एउटा प्रसिद्ध धार्मिक, ऐतिहासिक र सांस्कृतिक र पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण एउटा प्रमुख शक्ति केन्द्र प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरलाई यसको संरक्षण, सम्वर्धन र यसको चाहिँ व्यवस्थित र पारदर्शिताको लागि यसको आय व्यय सम्पत्ति विवरण के कस्तो छ भन्ने सम्बन्धमा हामीले चाहिँ रिट निवेदन यसको दायर गरेको थियौँ। र चाहिँ त्यसले चाहिँ बागेश्वरी मन्दिरमा रहेको एउटा पुरानो ऐतिहासिक जुन राणाकालमा बनेको जुन शिवजीको जुङ्गे महादेवको मन्दिर छ, त्यो मन्दिरमा रहेको पुल पनि ऐतिहासिक धेरै पुरानो भयो, जीर्ण भएको र कुनै पनि बेलामा त्यो जनताहरूको नागरिकको जीवधन र त्यो जोखिमपूर्ण अवस्थामा त्यो पुलको समेत नयाँ पुलको एउटा निर्माण गर्नुपर्ने अवस्था भएको र त्यहाँ सार्वजनिक शौचालय पानी खाने व्यवस्था पनि नभएको राम्रोसँग र बस्ने पाटी पौवाहरू नभएको र त्यो यसको बागेश्वरी मन्दिरको कुनै पनि लेखा परीक्षण अहिलेसम्म नभएको र चाहिँ यसको आय व्यय हिसाब सार्वजनिक नभएको र यसलाई संरक्षण सम्वर्धन गर्नको लागि हामी सबैको सार्वजनिक सरोकारको विषय भएको हुनाले हामी सम्मानित पुनः अदालतको शरणमा यो रिट निवेदन एउटा सार्वजनिक यो जनयाचिकाको रूपमा हामी आएका थियौँ।
गुठी तैनाथी अन्तर्गतको गुठी रैतानको जग्गालाई 2022 सालमा भूमि सुधारको 7 नम्बरको फारम भर्दै पुजारी द्वयले जग्गा हडप्ने श्रृङ्खला सुरुवात गरेका थिए। 2025 सालमा सोही फारमका आधारमा पुजारीहरूले जग्गा नापी गराउन कोसिस पनि गरेका थिए, तर नापी हुँदा बागेश्वरी गुठी नै कायम भएपछि पुजारीहरूको तत्कालको षड्यन्त्र असफल भयो। तत्काल गुठीको जग्गा जोगिए पनि 2028 सालमा तत्कालीन भूमि प्रशासन कार्यालयसँग मिलेमतो गरी पुजारीहरूले हन्डी पूजा गरेको पारिश्रमिक बापत 19 बिघा बढी जग्गा लिन सफल भएका थिए। पुजारीहरूले हन्डी बापतको जग्गा लिएपछि बचेको 67 बिघा जग्गा मन्दिरको शुद्ध सम्पत्ति हुनुपर्थ्यो, तर सो जग्गामा पनि पुजारीहरूले लोभ देखाए। जब मालपोत कार्यालय बाँकेमा मुक्तिबहादुर स्वार मालपोत अधिकृत भएर आए, त्यसपछि गैर कानुनी रूपमा बागेश्वरी गुठीको जग्गा गुठी रैतान नम्बरीमा परिणत भयो। मालपोतले हन्डी बाफत पाएको जग्गालाई गुठी रैता नम्बरी बनाउँदा स्वारको सहयोगमा प्रमुख मालपोत अधिकृत नेत्रबहादुर रावलले अधिकार क्षेत्र बाहिर गएर निर्णय गरेका छन्। बागेश्वरी मन्दिरको करमोहना मौजाको 87 बिघा जग्गा यतिबेला गुठी रैतान नम्बरीमा परिणत भएको छ। गुठी संस्थान ऐन 2033 विपरीत गुठी रैतान नम्बरी बनाइएको जग्गामा अहिले महलहरू खडा भइसकेका छन्। ऐनले गुठी रैतान नम्बरी दर्ता गर्नका लागि निश्चित प्रक्रिया निर्धारण गरेको छ। ऐनका अनुसार गुठी तैनाथी जग्गा बाहेक अन्य जग्गा गुठी रैतान नम्बरी दर्ता गर्न नपाउने व्यवस्था रहेको छ। गुठी जग्गाको दर्तावालले गुठी संस्थानलाई मालपोत बुझाउनु पर्ने जग्गालाई गुठी रैतान नम्बरी जग्गा भनिन्छ। गुठी संस्थान ऐन 2033 को दफा 25 ग मा तोकिए बमोजिमको शर्त राखी गुठी तैनाथी जग्गालाई गुठी रैतान नम्बरी जग्गामा परिणत गरी दर्ता गर्न सकिने उल्लेख गरिएको छ। ऐनको दफा 25 को उपदफा 3 मा कुनै गुठी तैनाथी जग्गा घर घरेडी वा उद्योग व्यापारका लागि उपयुक्त देखिएमा त्यस्ता गुठी जग्गा र संस्थान आफैले खेती गरी गराएको गुठी तैनाथी जग्गा आवादी वा एलानी जे भए पनि उपयोग र ठाउँको महत्त्व हेरी संस्थानले तोकिए बमोजिम बढाबढ गराई गुठी रैता नम्बरी जग्गामा परिणत गरी दर्ता गराइदिन सक्ने व्यवस्था गरेको छ। ऐनमा संशोधन 48 ले 2046 साल चैत 26 गते भन्दा पहिले नै गुठी तैनाथी जग्गामा आफ्नै पुँजी लगाई घर बनाई बसोबास गरिरहेको अवस्थामा त्यस्तो घर घरेडी यसै ऐनको अन्यत्र व्यवस्था गरिए अनुसार मूल्याङ्कन समितिले तोकेको आधारमा निजकै नाममा गुठी रैतान नम्बरीमा परिणत गरी दर्ता गरिदिन सक्छ। ऐनको दफा 25 को उपदफा 4 ले उपदफा 1, 2 र 3 मा जेसुकै लेखिएको भए तापनि देवस्थल रहेको देवी देवता, देवस्थल, पर्व पूजा जात्रासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक प्रति जग्गा कुनै व्यक्तिको नाममा दर्ता गरिने छैन। त्यस्तो जग्गा दर्ता गरिएको छ भने त्यस्तो जग्गाको संस्थानले बदर गर्न सक्ने समेत व्यवस्था गरेको छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
हामी भनिरहेका छौँ, लाखौं हिन्दूहरूको आस्थाको केन्द्र बाँकेको बागेश्वरीमा भ्रष्टाचार भएको छ। मन्दिरका संरचनाहरू जीर्ण बन्दै जाँदा पुजारीको महल चुलिँदैछ। त्यसैले हामी फेरि पनि भन्छौँ, बागेश्वरीको गोरखधन्दा विरुद्ध एबीसी मात्र होइन, सबै हिन्दूहरू लाग्न जरुरी छ। मन्दिर आस्थावान सबैको तीर्थस्थल हो, कुनै अभिजात्य वर्गको बपौते होइन। र हामी यो पनि भन्छौँ, आस्थाका नाममा राज्यलाई नोक्सान हुने कुनै गतिविधि गर्न पाइँदैन। धर्म कमाउने नाममा राज्यलाई ठगी गर्ने प्रवृत्ति झन ठुलो अधर्म हो। राज्यका निकायबाट यस्तो विषयमा ध्यान पुर्याइयोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.